त्यहाँदेखि हेर्दै आउनुभएको छ। आज म जीवित 5 जना पूर्व प्रधानमन्त्रीको मात्रै सोध्छु। सबैभन्दा पहिला म यहाँलाई प्रधानमन्त्री केपी शर्मा ओलीको स्वभावबारे सोध्छु, यहाँलाई कस्तो लाग्छ?
उहाँ चाहिँ मेरो अन्तरङ्गको सम्बन्ध केपी ओलीसँग कहिले पनि भएन।
हजुर
सामान्य बोलचाल आदान प्रदान, मैले एउटा किताब पनि विमोचन गराएको थिएँ झन्डै 12 वर्ष अगाडि, उहाँकै हातबाट मैले गराएको थिएँ।
हजुर
त्यसपछि मेरो कहिलेकाहीँ टेलिफोन वार्ता यस्तो पनि उहाँसँग हुन्थ्यो। धेरै पहिला 48 सालमा एउटा मेरो विद्यावारिधिको क्रममा, मेरो नेपाली कम्युनिजममै PhD हो, त्यो क्रममा अन्तर्वार्ता लिन भनेर उहाँसँग एपोइन्टमेन्ट मागेर म मङ्गल बजारमा बस्नुहुन्थ्यो उहाँ त्यति बेला। मङ्गल बजारमा म गएँ, त्यो के के समयमा गएँ। अनि तल हामी बस्यौँ, ट्र्याक लगाएर उहाँ र तलबाट उहाँ तल ओर्लिनु भयो र यसो हेर्नुभयो, म एकछिनमा आउँछु भनेर फेरि उक्लिनु भयो।
हजुर,
मैले चान्चुन 20 मिनट पर्खेँ, उहाँ आउनु भएन। म निस्केर हिँडेँ। अनि मैले यता बाहिर आएर फोन गरेँ उहाँलाई।
हजुर,
त्यति बेला मोबाइलको पनि त्यति सिस्टम थिएन, सबै नेपालीको घरमा फोन पनि हुँदैन थियो, ल्यान्ड मेरो हुँदैन थियो, मेरै घरमा पनि ल्यान्डलाइन थिएन, त्यस्तो अवस्था थियो।
ल्यान्डलाइनबाट गर्नुभयो। हजुर
बाहिर गएर त्यो पैसा तिरेर गर्नु पर्थ्यो, त्यो अवस्था थियो। मैले उहाँलाई फोन गरेँ। फोन गरेपछि तपाईँ, मैले लामो समय पर्खेँ, तपाईँ आउनु भएन भने।
हजुर
अनि होइन म आएँ, तपाईँ हिँडिहाल्नु भएछ उहाँले भन्नुभयो। अनि मैले भने तपाईँ एपोइन्टमेन्ट भने त बुझ्नुहुन्छ भने मैले,
हजुर,
म त तपाईँसँग एपोइन्टमेन्ट लिएर आएको थिएँ। एपोइन्टमेन्ट निर्दिष्ट समयमा आएको मान्छेलाई त तपाईँले निर्दिष्ट समयमा भेट्नुपर्ने अथवा उपयुक्त कारण दिनुपर्ने, तपाईँले त्यो गर्नु भएन। तपाईँ एपोइन्टमेन्ट भनेको बुझ्नुहुन्छ भने मैले, तपाईँलाई म एकछिनमा फोन गर्छु भनेर उहाँले फोन राख्नुभयो। अब अहिले मलाई लाग्छ 28 वर्ष भइसक्यो होला, त्यो एकछिन आजसम्म आएको छैन। त्यस
अहिले यहाँसँग सम्पर्क छैन?
होइन, सम्पर्क छ मेरो, किनभने त्यसपछि एउटा डेलिगेसन लिएर 25 वर्षपछि उहाँ प्रधानमन्त्री हुँदाखेरि हामी बालुवाटारमा एउटा डेलिगेसन लिएर गयौँ, यो अप्पर कर्णालीलाई लिएर डेलिगेसन लिएर गयौँ।
हजुर
त्यहाँ पनि उहाँले हामीलाई 1.5 घन्टा कुराइदिनु भयो। 1.5 घन्टा कुराएपछि हामी 12-15 जना जति थियौँ त्यहाँ, त्यसमध्ये 4 जना बाँकी रहेर योभन्दा बढी हामी पर्खिन सक्दैनौँ, हामी हिँड्यौँ भनेर हामी हिँड्यौँ।
हजुर,
28 वर्षपछि पनि केपी ओलीको स्वभाव मैले त्यस्तै पाएँ।
पङ्क्चुअल हुनुहुन्न टाइममा?
टाइममा पङ्क्चुअल त हुँदै हुनुहुन्न। महत्त्वपूर्ण कुरा चाहिँ के भने टाइम म्यानेज त गर्न सक्नु पऱ्यो नि त।
हजुर
अब टाइम म्यानेज गर्न सक्ने मैले खुबी उहाँमा देखिनँ। पनि एउटा डेलिगेसन त्यहाँ जाने भन्ने कुरा भयो। मैले उहाँको स्वभाव हेरेर म उहाँलाई भेट्न अर्थ छैन, म जान्न भने। साथीहरू गए, म गइनँ। त्यसपछि फेरि एउटा डेलिगेसन जाने कुरा आयो। मैले भने अब उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुनुभयो, मैले भने उहाँसँग भेट्नुको मैले कुनै अर्थ दिएको छैन, उहाँसँग भेटेर केही त्यसको कुनै परिणाम पनि आउँदैन, समयको बर्बादी मात्रै हो। मैले जानु आवश्यक ठान्दिनँ, म जान्न भने साथीहरू गए, म गइनँ। अब दुर्भाग्य त्यसपछि फेरि एउटा क्रम के आयो भने मैले चाहिँ कतिपय सामाजिक मुद्दालाई लिएर प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्ने जिम्मेवारी आइलाग्यो मलाई, के गर्ने? अनि मैले हाम्रो वरिष्ठ चिकित्सक झट्ट सम्झेँ, वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणिको मद्दतबाट मैले बालुवाटारमा एपोइन्टमेन्टको व्यवस्था मिलाएँ र मैले प्रधानमन्त्रीलाई गएर भेटेँ।
हजुर,
उहाँले त्यहाँ जे कुरा भन्नुभयो त्यो अनुसारको आचरण फेरि गर्नु भएन। मैले चिनेको केपी ओली र मेरा प्रसङ्गहरू चाहिँ यति मात्रै हो।
पुष्पकमल दाहाल प्रचण्ड।
उहाँलाई 2063मा शान्ति प्रक्रिया सुरु भएपछिको पहिलो महिनामै डाक्टर सुन्दरमणिले आफ्नो निवासमा एउटा भेटघाटको कार्यक्रम आयोजना गर्नुभएको थियो।
हजुर,
त्यो कार्यक्रममा उहाँले मलाई पनि बोलाउनु भयो, म गएँ। मेरो पहिलो उहाँसँग भेटघाट भएको त्यहीँ हो र उहाँले के भन्नुभयो भने तपाईँले त राम्रो, एकदम राम्रो भूमिका खेल्नु भएको छ नेपालको राजनीतिमा, खास गरी वामपन्थी राजनीतिमा। तपाईँको किताब नपढ्ने त हाम्रो कार्यकर्ता कोही पनि भएन र जनयुद्धको कालमा त तपाईँको किताबै हाम्रा कार्यकर्ताहरूको पाठ्य पुस्तक जस्तै हो, त्यसकारण तपाईँको एकदम राम्रो भूमिका छ, यस्तो भन्नुभयो। पछि उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि भारत भ्रमणको समय आयो। कृष्णबहादुर महरालाई लगाएर उहाँले मलाई पर्सनल बोलाउनु भयो। अब उहाँले बोलाउनु भयो त कि महराजीले मात्रै बोलाउनु भएको थियो, त्यो त मैले थाहा पाइनँ। म गएँ, किनभने माओवादीको ठुलो क्रेज थियो, खास गरी प्रचण्डको ठुलो क्रेज थियो।
हजुर
हामीले पनि माओवादीलाई आतङ्ककारी हुन् फलाना हुन् संसार लखेटिरहेको थियो। कति 20 लाख कि 30-50 लाख माओवादीको टाउको लिएर आउनु, 50 लाख रुपियाँ बोरामा हालेर जानु भन्ने त इश्तिहार नै जारी गरेका थियो यिनीहरूले। त्यस्तो बेला हामीले खबरदार, यो राजनीतिक विषय हो, माओवादीहरू राजनीतिक हुन्, यसरी चाहिँ दुर्व्यवहारपूर्ण राजनीतिक व्यवहार गर्न पाइँदैन भन्ने खालको हामीले पोजिसन पनि दिएका थियौँ। अब त्यसले पनि अलिकति आकर्षण थियो, केही गर्छ कि नयाँपन आउँछ कि भन्ने पनि थियो। होइन, पदको कुरा भन्छन् साथीहरूले, हामी कहाँ नि केही पदीय आकाङ्क्षाहरू थिए होला, किन थिएन, हामी चाहिँ दुधले नुहाएका थियौँ किन भन्ने र होइन, हामी कहाँ नि त्यो केही स्वार्थहरू त थियो होला। अनि बोलाइयो, बोलाएपछि म गएँ। गएपछि साथीहरूसँग गइयो कि एक्लै गइयो त्यो मैले बिर्सेँ, तर एउटा कुरा चाहिँ म अहिले सम्झिरहेको छु। जुरुक्क उठेर उहाँले कुनै खास सुझाव छ कि केसीजी भन्नुभयो, भारत भ्रमणको बेला कुनै खास तपाईँलाई सुझाव छ कि यस्तो भन्नुभयो। अनि मैले भने, कमरेड, अब जति पनि नेपाली प्रधानमन्त्रीहरू भारत जान्छन्, जे संयुक्त विज्ञप्ति चाहिँ जारी हुन्छ, ती सबै संयुक्त विज्ञप्तिहरूले चाहिँ एउटा विवाद र बखेडा उब्जाउने गरेका छन्, कृपया तपाईँ यस्तो खालको केही पनि नगरिकन आउनु होला भनेर दह्रो हामीले हात मिलायौँ।
हजुर
उहाँले त त्यहाँ त नौमुरे गरेर आउनुभयो, अरू कुराहरू पनि गर्नुभयो। त्यसपछि प्रचण्डको पनि एउटा सन्देहास्पद हो कि क्या हो भन्ने लाग्दै गयो। बिचमा केही कार्यक्रमहरूमा यदा कदा उहाँसँग भेट पनि हुन्थ्यो। उहाँमा एक प्रकारको सुपेरिटी मैले देख्न थालेँ। अब सुपेरिटीलाई हामीले किन बियर गर्नु पर्यो र भन्ने लाग्यो, किनभने बिस्तारै उहाँहरूले त्यो देश र जनताको पक्षमा त्यस्तो सब्सट्यान्सियल गर्न सके जस्तो पनि देख्न छोड्दै गइयो। पछिल्लो पटक एउटा यो होटल हार्दिकमा एउटा कार्यक्रम बाबा बस्नेतहरूले आयोजना गरेको थियो, त्यसमा मलाई पनि बोलाएको थियो, म गएको थिएँ। प्रचण्ड सँगसँगै हामीले बोलेका थियौँ र मैले त्यहाँ भनेको थिएँ, तपाईँहरूले जे गर्छु भनेको त्यो गर्नु भएन, देश र जनतालाई तपाईँहरूले धोका दिनुभयो र जे नेपाली समाजमा परिवर्तन ल्याउँछु भन्नुभएको थियो त्यो तपाईँले ल्याउनु भएन। मैले यो हिसाबले भने। उहाँले पनि तपाईँ जसरी चाहिँ बोलिरहनु भएको छ, जसरी हाम्रो विषयमा प्रश्न उठाउनुहुन्छ, यसले तपाईँलाई कहिले पनि लाभदायी ठाउँमा पुर्याउँदैन भन्ने कुरा गर्नुभयो। त्यसपछि मेरो उहाँसँग भेट भएको छैन। एक दुईचोटि फोनमा नै कुरा हुन्थ्यो त्यो बेला, त्यति मात्रै मेरो अनुभव छ। अरूभन्दा डाइनामिक लिडर हो प्रचण्ड भन्ने चाहिँ मलाई अहिले पनि लाग्छ, तर उहाँको डाइनामिजम चाहिँ देश र जनताको पक्षमा, जनयुद्धको पक्षमा, क्रान्तिको पक्षमा चाहिँ पटक्कै भएन। तर पनि उहाँ आफूमा अरू नेताको तुलनामा चाहिँ डाइनामिक नै हो भन्ने चाहिँ मलाई अहिले पनि लाग्छ।
शेरबहादुर देउवा।
अब शेरबहादुर चाहिँ अब अलिकति अकर्मण्य टाइपको, स्वार्थन्तताले वशीभूत भएको, खानपानको पनि एउटा पदीय हाइट अनुसारको आचरण गर्न नसक्ने, अलिकति एउटा नातावाद कृपावादको पनि शिकार भएको, मूलत एउटा आर्थिक अपारदर्शिताले घेरिएको नेता र पटक्कै एउटा नेतामा हुनुपर्ने डाइनामिजम देखाउन नसक्ने। अब कोइराला परिवारले समयमा चाहिँ कमिटीलाई पूर्णता दिन सकेन, समयमा पार्टीको महाधिवेशन गरेन इत्यादि एजेन्डा दिएर नेपाली काङ्ग्रेसको नेतृत्व हत्याउनु भयो। अब अहिले 4 वर्ष भयो उहाँले त्यो पार्टीको कमिटीको पूर्णता पनि दिन सक्नु भएन। अब महाधिवेशन हुन 1 महिना बाँकी छ, अब आज आएर उहाँले 47वटा कमिटी गठन गरिरहनु भएको छ र फेरि पार्टी विभाजनको शिकार हुने हो कि भन्ने देखिएको छ। किन विगत कालमा उहाँले पदको लागि पार्टी नै फुटाएको पनि रेकर्ड छ र एकदमै मुढाग्रही नेता के, आलोचनालाई पनि ठिकसँग सामना गर्ने शैली नभएको, सोमत नभएको भनौँ न। यो बीबीसीवाला एउटा भाइसँगको कुरामा उहाँले यस्तो किसिमको त्यहाँ प्रस्तुति गर्नुभयो। अब अमेरिकै गएको बेला पनि यत्रो कमजोर आर्थिक भएको देशले यत्रो लामो ठुलो क्याबिनेट किन बनाउनु पर्ने भन्ने प्रश्नको उत्तरमा 10% बनाउन पाउने नियम छ, बनाइन्छ 10%, तिमीहरूले भनेर हुन्छ र भन्ने टाइपले त्यहाँ उत्तर दिनुभयो। फर्केर आउँदाखेरि त उहाँले त 12%को बनाइदिनु भयो। 68 सदस्य हो क्यारे क्याबिनेट। यस्तो माग्ने देशको जहाँको मैले देख्दा प्रतिनिधि सभाको सदस्य सङ्ख्या नै 68 भन्दा माथि हुनुको अर्थ छैन, त्यो मुलुकमा मन्त्रीमण्डलै 68 सदस्य भनेपछि त यो खालको स्वभाव शेरबहादुरको देखिन्छ र पद र प्रतिष्ठा पैसाको लागि जे पनि गर्ने नेताको रूपमा सामान्यतया शेरबहादुर देउवालाई देख्छौँ हामी।
माधव कुमार नेपाल,
माधव चाहिँ एक्सेसेबल नेतामध्ये एउटा मेरो अनुभव छ। माधव कुमार नेपालको सादगी पनि प्रशंसनीय छ। भ्रष्टाचारको मामलामा पनि त्यति दुर्गन्धित जस्तो मलाई लाग्दैन र त्यति धेरै कपट भएको नेता जस्तो पनि लाग्दैन मलाई। नैतिक दायित्व पनि बेहोर्ने चाहिँ पार्टी पराजयपछि उहाँ नै पहिलो हो पदबाट राजीनामा दिनुभयो। कम्युनिस्ट पार्टीको महासचिव भएर पनि पदबाट राजीनामा दिनुभयो, जुन शेरबहादुरले अहिले पनि गर्नुभएको छैन। र यो अरूको जस्तो फाइफुई यस्तो पनि म त्यति देख्दिनँ र त्यति प्रतिशोधी पनि होइन भनेर म सुन्छु। त्यसपछि फकट कहिलेकाहीँ भनिहाल्नु पर्यो भने भन्न पनि पछि नपर्ने नेता पनि माधव कुमार भन्ने मैले सुन्छु। अब मलाई त व्यक्तिगत रूपमा अध्ययन अनुसन्धानको मामलामा धेरै नै सहयोग गर्नुभयो। उहाँले उपलब्ध गराउनु भएको डकुमेन्टहरूकै आधारमा मैले कम्युनिस्ट पार्टीका धेरै अनुसन्धानको मामलामा धेरै नै सहयोग गर्नुभयो। उहाँले उपलब्ध गराउनु भएको डकुमेन्टहरूकै आधारमा मैले कम्युनिस्ट पार्टीका धेरै भागहरू, खण्डहरूलाई पूर्णता दिनु पनि सकेँ। अहिले पनि मेरो उहाँसँग राम्रो विधि व्यवहार हुने गर्छ। र कतिपय कुरामा म उहाँको कटु आलोचक पनि छु, जस्तो यो होली वाइनको कुरामा, अरू कति कुरामा कटु आलोचना पनि गरेँ। दुई ठाउँमा चुनाव लड्ने कुरामा पनि कटु आलोचना गरेँ। अनि कतिपय कार्यक्रममा उहाँसँग मञ्चमा सँगसँगै म बसेँ, तर त्यो कटुता उहाँले कहिले पनि सो गर्नु भएन, जुन चाहिँ अरूले सो गरेको पाएँ मैले। प्रचण्ड होस्, केपी ओली, झलनाथ खनालहरूले हो, जुन कटुता मैले प्रस्तुत गरेको पाएँ, मैले त्यो माधव नेपालमा त्यस्तो खालको कटुता पनि नपाएपछि लिडरसिपमा हुने केही गुणहरू भएको नेता जस्तो मेरो इम्प्रेसन त्यो छ माधव कुमार नेपालप्रति।
झलनाथ खनाल,
झलनाथ खनालसँग एकदमै कम मेरो व्यवहार छ। उहाँ पनि त्यस्तो प्रशंसनीय पक्ष झलनाथ खनालसँग पनि कम भयो जस्तो लाग्छ मलाई, किनभने अध्ययनशील नेता भन्ने छवि उहाँको हिजोदेखि रहेर आएको, भूमिगत कालमा समर्पित भएर लागेको पनि, त्यही क्रममा उहाँले एउटा छवि पनि बनाएको। सिपी मैनालीलाई 2037 सालमा पार्टी महासचिवबाट विदाई गरिसकेपछि उहाँलाई पोलिट ब्युरो पनि नभइकन केन्द्रीय कमिटीमा मात्रै रहेको नेता भएको अतिरिक्त सिधै उहाँलाई जम्प गराएर पार्टीको महासचिव बनाइएको थियो र उहाँले 37 टु 45 पार्टीको महासचिवको रूपमा सफलतापूर्वक भूमिका निर्वाह पनि गर्नुभएको थियो। त्यही कारणले उहाँलाई 46 सालको अन्तरिम सरकारमा अन्तरिम मन्त्री पनि बनाइएको थियो। त्यसपछि उहाँको छवि चाहिँ पार्टीले सोचे जस्तो नभएपछि मदन भण्डारीसँग उहाँको टकराउ पर्यो। मदन भण्डारीसँग टकराउ परिसकेपछि उहाँलाई पोलिट ब्युरो पनि ल्याइएन। पछि मदन भण्डारीको देहावसान भएपछि होला सायद फेरि उहाँको पदोन्नतिको प्रक्रिया सुरु भयो।
तर पार्टीभित्र उहाँको त्यत्रो वर्चस्व रहन सकेन, विभिन्न कारणहरू थिए।
जसो रहन सकेन, विभिन्न कारणहरू थिए।
अलिकति एरिस्टोक्रेटिक टाइपको, सहजै नेता कार्यकर्तासँग उपलब्ध पनि नहुने खालको, यो खालको भन्ने म सुन्थेँ। एक दुईचोटि मैले फोनमा कुरा गर्न प्रयास गरेँ कि भने जस्तो पनि लाग्थ्यो, मलाई त्यति साह्रो सम्झना छैन। एक दुईपल्ट गरेँ जस्तो पनि लाग्छ मलाई, त्यति म सम्झिन्न। पछिबाट एक दुईवटा प्रकरणमा मेरो नाम पनि उहाँको टेबलमा पुग्ने प्रसङ्ग परेको थियो। त्यति बेर व्यक्तिगत रूपमा नै मसँग चाहिँ अलिकति पूर्वाग्रहपूर्ण तरिकाले हेर्नु हुँदो रहेछ भन्ने पनि मलाई सूचना प्राप्त भएपछि मैले त्यति हिमखिम बढाउनु आवश्यक पनि थिएन र त्यस्तो सन्दर्भ पनि केही आएन। तर पनि एउटा हाइट भएको नेताको रूपमा झलनाथ खनाल त्यहाँ हुनुहुन्छ। राष्ट्रियताको बारेमा उहाँले विवादास्पद कुराहरू भनेको म सुन्छु।
हजुर,
विगत समयमा उहाँले केही बिघा जग्गा, केही रोपनी जग्गा मित्र राष्ट्रहरूसँगको सम्बन्धको दृष्टिकोणले सम्बन्धको तुलनामा नगण्य हो, त्यसलाई लिएर हामीले झगडा गरिरहनुको के अर्थ छैन भनेर नवयुगमा एउटा अन्तर्वार्ता दिनुभएको अन्तर्वार्तालाई मैले नेपालको कूटनीतिक इतिहासमा उद्धरणमा पनि लिएको हो। तर अहिले उहाँ फेरि एक इन्च जग्गा पनि छोड्न सकिँदैन भनेर फेरि बम्किँदै हिँडेको पनि म सुन्छु। यसबाट उहाँ अलिकति विरोधाभासी नेता हो कि भन्ने पनि मलाई लाग्छ। पदको लागि त कुनै पनि नेताले आफूलाई उदासीन देखाउन सकेको छैन। उहाँले पनि पदको लागि प्रचण्डसँग सम्झौता गरेर भए पनि प्रधानमन्त्री त एकपल्ट हुनुभयो। त्यसपछि अनेक कुराहरूमा, सानोतिनो कुराहरूमा उहाँले झगडा गरेको, वरीयता मिलेन भनेर एकचोटि विज्ञप्ति निकालेको, यी सबै कुराहरू पनि नसुनिएको त होइन। तर मसँग चाहिँ झलनाथ खनालका त्यति लेनदेनहरू जोडिएका छैनन्।
म पाँचजना पूर्व प्रधानमन्त्रीको सोधेको थिएँ, म एकजना अर्का पूर्व प्रधानमन्त्रीलाई सोध्छु, लोकेन्द्र बहादुर चन्द।
लोकेन्द्र बहादुर चन्द चाहिँ पञ्चायतकालमा बैतडीको कुनै एउटा गाउँमा उपप्रधान पञ्च हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यहाँबाट सिधै उहाँलाई राष्ट्रिय पञ्चायतमा सायद उपाध्यक्ष, सायद अध्यक्षमै पो छनौट गरियो कि क्या हो। त्यसपछि उहाँको उदय सुरु भयो। एकदम क्लिन प्रधानमन्त्रीको रूपमा लोकेन्द्र बहादुर चन्दलाई लिइन्थ्यो। तर अब राष्ट्र ब्याङ्कको यो घोटाला प्रकरणमा नराम्रोसँग मुछिएको प्रधानमन्त्री उहाँ जस्तो लाग्छ मलाई। क्लिन भन्ने कुरा व्यर्थ जस्तो लाग्छ, क्लिन होइन उहाँ। तर उहाँको छवि चाहिँ त्यस्तो छ दुई कारणले। एक त उहाँ इन्ट्रोभर्ट स्वभावको, कसैलाई पनि त्यसरी भनी नबिजाउने। अर्को त साहित्यिक एउटा प्रतिभा पनि उहाँसँग छ। एउटा पुस्तकमा त उहाँले मदन पुरस्कार नै पाए जस्तो पनि लाग्छ मलाई। अब त्यो मदन पुरस्कार राजनीतिक तरिकाले पनि दिइने पुरस्कार भएको हुनाले सायद राजनीतिक कारणले नै दिइयो, तर त्यहाँसम्म उहाँको पहुँच, साहित्यिक एउटा छवि पनि उहाँको। एउटा प्रकरणमा लोकेन्द्र बहादुरको निवासमा मैले जानुपर्ने अवस्था पर्यो। म गएँ। ठकुरी ठाँटबाँटले अतिथिलाई सत्कार गर्ने यो खालको स्वभाव त्यहाँ पनि उहाँको देखिएको थियो। म साथ लागेर गएको थिएँ। उहाँहरूले त्यहाँ चाहिँ सोल्टीबाट झिकाइएको फर्स्ट क्लासको रोस्टर, चिकन रोस्टर पनि खुवाउनु भयो। अनि हिँड्ने बेलामा मैले चाहिँ विदाई अभिवादन स्वरूप नमस्कार छ प्रधानमन्त्रीजी भनेर भने। अनि उहाँले चाहिँ टाउको मात्रै यस्तो गर्नुभयो। एकदमै मलाई पश्चाताप लाग्यो, मैले गलत मान्छेलाई अभिवादन गरेछु भन्ने जस्तो लाग्यो। किनभने एकदमै क्या जे भन्न चाहन्छु म त्यो भन्दिनँ, तर त्यहाँले मलाई जस्तो त्यो अभिवादनलाई जस्तो बडी ल्याङ्ग्वेजबाट फिर्ता गर्नुभयो, र मलाई लज्जा र घृणाबोध भयो। त्यसपछि म लोकेन्द्र बहादुरलाई कहिले पनि रेस्पोन्स गर्दिनँ जिन्दगीमा।
भनेको खुवाउनु भयो अनि त्यस पछाडि चाहिँ अलिकति व्यवहार चाहिँ अलिकति गलत।
अनि खुवाउने पियाउने उहाँले त्यो राजसी ठाँटको हिसाबले गर्नुभयो। अनि हिँड्ने बेला मैले चाहिँ विदाई अभिवादन गरेँ अनि उहाँले त्यो पनि राजसी ठाँटमै यस्तो गर्नुभयो क्या, एकदम मलाई घिन लाग्यो त्यो। यो ल्याकतको मान्छेले, युनिभर्सिटीको प्रोफेसर म पनि, एकदम ग्लानी जस्तो बोध भयो क्या मलाई। अब हजुर प्रधानमन्त्रीज्यू भने मैले मात्रै गरिदिनु भयो उहाँले, एकदमै मलाई कस्तो त्यो मरे जस्तो लाग्यो क्या मलाई। त्यसपछि मलाई एकदमै त्यो मलाई ठिक लागेन। त्यसपछि कहिलेकाहीँ लोकेन्द्रबहादुर चन्दसँग मेरो भेट भयो भने पनि म एकदम नदेखे जस्तो एकदम घटिया लाग्छ मलाई त्यो व्यवहार। तर उहाँको पारिवारिक एउटा शालीनता चाहिँ गजबको छ। भर्खरै एउटा कार्यक्रममा उहाँको छोरा जो मन्त्री भइसक्नुभयो, के नाम हो, चन्द, अरुण चन्द होइन, अरुण चन्द, अरुण हो,
हजुर, जयन चन्द।
जयन चन्द, जयन चन्दसँग पनि एउटा कार्यक्रममा भेट भएको थियो। के छ डाक्टर साहब भन्नुभयो। उहाँहरूको एउटा शालीन व्यवहार चाहिँ त्यो परिवार शालीन व्यवहारका लागि चाहिँ नामुदै छ। तर लोकेन्द्रबहादुर चन्दले त्यो व्यवहार गरेको मलाई एकदमै घटिया लाग्यो। फेरि मेरो भनाइ के छ भने नेपालमा जो पदमा मानिसहरू जान्छन् ती मानिसहरूले पदको गरिमालाई, पदीय गरिमालाई मेन्टेन गरे भने पनि त्यो प्रधानमन्त्री भन्ने बित्तिकै जे चिज हो त्यो चिजलाई म कहीँ पनि निर्वाह गरेको पाउँदिनँ। त्यो पद भनेको त देश र जनताको जीवनस्तर उकास्नेमा प्रयुक्त भयो कि भएन, मुलुकलाई औद्योगिकरणमा लग्यो कि लगिएन, उत्पादन र उत्पादकत्व बढाइयो कि बढाइएन, सुशासन र समृद्धि भयो कि भएन, त्यो हो नि त। त्योमा कुनै पनि प्रधानमन्त्रीको मैले खाका पाइनँ। बीपी कोइरालाको विगत प्रधानमन्त्रीहरूमा बीपी कोइरालाको चाहिँ त्यो खाका रहेको भनेर मानिन्छ र उनको डाइनामिजमलाई चाहिँ सबैले सराहना गरेको नै देखिन्छ। तर तपाईँले पाँचवटा प्रधानमन्त्रीको मात्रै कुरा भनेको हुनाले जे पाँचवटा प्रधानमन्त्रीहरूसँग मेरो इम्प्रेसन त्यो चाहिँ यही नै हो।